लास कि कट्टु लास कि त्यो त घन्टाको मलाई थाहा हुन्छ। यसको काल आएको रहेछ हौ, मर्ने काल आएको रहेछ, यसको अन्तिम अन्तिम दिन आइरहेको छ कि। के गर्छस् अब यति मात्रै निर्णय गर, धेरै लम्बाइ कुरा नगर मसँग।
म त क्या के निर्णय गर्नु हौ? म तँसँग बस्न सक्दिनँ।
बस्नु सक्दैन त अस्तिको, बस्नु सक्दैन त अस्तिको कागजहरू दिँदैन त, डिभोर्स गरौँ, नेपाल हिँड डिभोर्स गरौँ, मलाई डिभोर्स they, म 15 दिनको छुट्टीमा आउँछु, सक्यो, अरू केही पनि होइन। किनकि डिभोर्स भएर भइसकेपछि त पनि जोसुकैसँग जाँदा पनि मलाई केही असर पनि पर्दैन है, जहीँ गए पनि मलाई केही फरक पनि परेन, म पनि जे गरे पनि तँलाई केही फरक परेन।
के को टेन्सन हौ? मेरो दाइले बेच्यो अरे, मेरो दाइले कतिमा बेचेको छ भन त?
बेचेको त होला त अनि, अब यो अस्ति पनि कुवेतमा लगेर बेचेको त, कुवेत पनि तँलाई पठाएकै हो, कुवेत पनि तेरो आमा र तेरो दाइले पठाएकै हो, अहिले दुबई पनि पठाएको छ, बेचेर त पठाएको होला नि दाइहरूले।
ए तेरो बहिनी चाहिँ खुब राम्रो। म त लु कमाउन मेरै छोराछोरीको लागि म आएकै हो, तर तैँले नेगेटिभ मात्र सोच्छस्। देखा क्या कसम होला, मेरो छोराछोरी कसम खाएर भन्छु म, के सात समुद्र पारी छु नि, तर मैले त्यस्तो गलत काम गरेर आजसम्म मैले हिँडेको छैन, बुझिस्?
अनि हिँडेको छैन ल ठिक छ, होइन ल ठिक छ, हिँडेको छैनस्, सुन सुन, हिँडेको थिइनस्, ल घरबाट त दुबई नै आउन आँटेको मान्छे रहेछस्, कमसेकम ल दुबई आएर पनि मलाई केही फरक थिएन क्या, कमसेकम न मैले कसलाई फोन गरेँ, तेरो उमेशलाई फोन गरेँ, फोन उठाउँदैन, माइजूहरूलाई फोन गरेँ, फोन उठाउँदैन, अनि मैले माजुलाई फोन गरेर मैले बुझ्दाखेरि त्यो कहाँ गएको छ भन्दाखेरि एक हप्ता भयो कुवेत गएँ, दुबई गइसक्यो, एक हप्ता भयो दुबई गएको भनेर भन्यो।
बुझिस्?
अनि त्यहाँबाट मैले माछाले मिडिया चालु गरिदिएको क्या तेरो, यसै बदनाम उसै बदनाम, फल्ली बल्ली ढाडमा गएको आएको।
त्योभन्दा अगाडि चाहिँ के गरिनस् त? नेपालमै हुँदाखेरि त गर्थिस् होला नि, अहिले किन कमाउने ठाउँमा आएको, किन ल्याङल्याङ गरिरहेको छस्?
अनि नेपालमा हुँदाखेरि त फोन
के हुन मलाई पनि, मैले त पहिले नै छोडिसकेको थिएँ, फेरि फेरि उयो गरिस्, अब कागज गर।
के अरे कागज त गर्ने हो केटी, कागज नभए त हुँदै हुँदैन होइन, कागज चाहियो, पैसा मैले कति कति पठाएको छु होइन, पैसा मैले कति कति पठाएको छु, त्यो पैसाको रिटर्न हुनु पर्यो है, कुरा त्यति नै हो, अरू कुरा म के जान्दैन होइन। राम्रो हिसाबले राम्रो तरिकाले डिभोर्स दिन्छ, राम्रो तरिका सल्लाहले आएर कुरा गर्छस् भने ठिक छ, नत्र भने गुन्डा गर्दी नै गरेर तँसँग रिसिप्ट लिनुपर्छ भने कसम भनेकोमा ज्यान जाला नि, तँ बाँच्दैनस् नि फेरि यति बेला खाल गर्दै गर केटी।
जति रिसिभी लिन्छस् लि, म तँलाई छोडपत्रै दिन्छु, आखिरीमा जति नै रिसिभी लिन लि।
हो हो, छोडपत्र दिस् भने त मलाई ढुक्क भयो त, छोडपत्र दिस् भने त मलाई ढुक्क भयो त म शान्त पाइनँ, म मेरो तालमा हिँड्ने नि। अनि
अनि भइगयो त,
अब तँलाई चाहिएको त्यति नै रहेछ, छोडपत्रै चाहिएको, मलाई पनि चाहिएको त्यति नै त हो, खलास।
त्यति त हो। के अनि के रेसिपी राख्छस्?
अनि
गर्न त डिभोर्स, लु कताबाट के के गर्छस् गर। दुनियाँ त खाते दुनियाँ रन्डीसँग बोलेर त म खाएर फुटाउँछस्, अनि दुनियाँ केटाहरूकोबाट फोन गर्छस्, अनि उल्टै मलाई दोष लगाइराखेको छस् दुनियाँ केटासँग बोल्यो भनेर।
होइन होइन
तैँले अर्काकोबाट फोन गर्दाखेरि थपक्क लु यसलाई ब्लक हाने भन्ने बित्तिकै तैँले फोन काट्ने बित्तिकै मैले हरेक केटाहरूलाई ब्लक हानेको थिएँ, किन? त्यही खाते बसेको थियो छोरा त फोन आएको थाहा पाउँदैन थिएछ र कुन आधारले अहिले तैँले योसँग बोलिस् त्यसमा?
होइन होइन, तँलाई यहाँ सुन, तँलाई ल मेरो यहाँ सुन, मेरै साथीहरूले मेरै केटाहरूले तँलाई फोन गर्थ्यो भने त कमसेकम एक न एक दिन त मैले अरूबाट पनि तँलाई फोन गरेको थिएँ नि, गरेको थिइनँ?
भन्न
त्यतिखेरको बेलामा तैँले मलाई चाहिँ यसले अर्जुन फोन गरिरहेको थियो त्यो मान्छेले, अस्ति तैँले एक दिन मलाई सुनाइस्, त्यो मान्छेले फोन गरेको, यसले मलाई यसरी फोन गरेको थियो भनेर एक दिन तैँले मलाई सुनाइस्, भनिस्, कुनै कुरा भनिस्?
ए फोन गरेको भए पो तँलाई फोन गरेको हो।
अहिले आएर त अनि 10 जनाले फोन गर्छ, तेरो तैँले दिएको नम्बरले 10 जनाले मलाई फोन गर्छ, यता मलाई फोन गर्छ, उता फोन गर्छ भनेर तैँले मलाई भनेर त्यो हावातालको कुरा गरेर हुन्छ?
तैँले त हावै ताल लगाइरहेको रहेछस् अनि केटाहरूसँग, मैसँग बोल्ने केटाहरूसँग बोलेको छस् भनेर।
मैले त नि प्रमाण भेटेको छु, तेरो टिकटकमा पनि मैले देखेकै छु है, तेरो इनबक्समा पनि मैले देखेकै छु होइन। तैँले जतिसुकै ढाँट मलाई, म सत्य छु, म स्ट्रङ छु, कहिले पनि नभन् तैँले के मलाई देखा, मलाई 5वटाको बुढा भन्, 10वटाको बुढा भन्, 20वटाको बुढा भन्, मलाई केही फरक पर्दैन क्या। तर सत्य कुराहरू भनेको सत्यमै जाने हो क्या। तेरो त्यति नै दम छ भने दुबईमा तेरो मान्छे को छ निकाल्न त, को केटीसँग सुत्नु गए, को केटीसँग कसरी हिँडे, तैँले मान्छे छ भनेको होइन, देखा न त मलाई,
तपाईँ त त्यसै गरेर हिँडेकै होला नि भनेर मैले त त्यो भनेकै हो, म नभनेको कुरा म पनि आउँदैन पनि क्या तपाईँ जस्तो नि एकछिन एकछिनमा कुरा फेर्नु पनि आउँदैन, बुझिस्?
अन्त देखा न त, देखाउनु सक्छ त्यो मान्छेले देखाउनु सक्छ?
म कोसँग बोलेको छु त्यो प्रमाण यहाँ निकाल, डराउँछु म जति नै उयो केस लगा न, लड्नको लागि तयार छु, बुझिस्? त्यति प्रमाण पनि मलाई
त्यही त लड्नुको लागि तयार भएर त डरले होइन, आमामा हिजोदेखि पुरा त्यो न्युज स्युज सब बन्द गरेर अफ गरेर पुरा हिँडेको, ठुक क्या डर थियो नि
यस्तोसँग नि बोल्न सक्दिनँ यार।
तेरो।
वेट।
कस्तो मानेको
मैले पनि साह्रै नराम्रो मान्छेहरू युज गरेछु क्या, खतम भयो जिन्दगी बिग्रियो मेरो
तर थाहा भएको भए त नि तँलाई उहिले लाग्छ
जिन्दगी गयो कि। अरू त मलाई केही सरकार पनि थिएन, जहाँबाट एउटा छोरा र छोरीको जिन्दगी चाहिँ लाइफ ड्यामेज हुने भयो, बस त्यति नै मात्रै हो होइन।
यो
तँ जान त नि गफ गरेको होइन कि, तँ जाँदाखेरि त म त पुरा कागे डान्समा हान्नु पऱ्यो नेपालमा भन्ने आएको थिएँ, तर आएसमै ढुक्कै पनि भयो। छोराछोरीसँग गर्ने हो, बस्ने हो, खाने हो, बिन्दास।
डान्स हान्छस् कि के के होइन। मलाई छोटबाट त दिन राति यो टेन्सन टर्चर नदे। के गर्नको लागि मिडिया म त आएको होइन, त के कुरा गर्न लागेको थिइस् गर्न?
त्यो त छोटबाट दिन
त्यो थोप्रा हेर्न त आएको होइन त, म होइन त।
अनि तँ किन ए तैँले थोपडा नहेर त मलाई बाल सरकार मलाई बाले भने के तँ जाँडोले हेर्नुपर्छ भने पनि छैन ग्यारेन्टी। त्यो नानी चाहिँ के गर्छस् त? नानीहरू मलाई राख्ने के गर्छस्
नानी म नानी दिँदै दिँदैन। ए मेरो दिमाग खराब भइसक्यो, म यहाँ अर्काको ठाउँमा यहाँ फर्किसक्यो कि हो ल। अहिले मर्छस् अहिले फेरि के भन्नु छ भनिहाल छिटो।
अन्त? के गर्छस्?
डराउने यत्रो डराउने के अरे
डिभोर्स कहिले दिने मलाई? डिभोर्स कहिलेसम्म दिने?
तैँले उयो गर्न, म साइन गरिदिइहाल्छु नि।
म
म के त मलाई फेरि 4 लाख रुपियाँ पैसा दिन्छु, जति खर्च लाग्छ गर, मलाई डिभोर्स they भन्दिस्, खर्च गर त गर, म साइन हानिदिइहाल्छु।
15
अनलाइन डिभोर्स हुन्छ अरे त होइन, तैँले नि सिकाएको छस् त, अनलाइन डिभोर्स दिइहाल्छु म।
अनि यो पठाएको चाहिँ कसको? तेरो बाउलाई पठाइदिएको जस्तो लाग्यो पैसा। पैसा रिटर्न चाहियो नि? चाहिएन? पैसा रिटर्न चाहिएन?
तेरो पैसाले के चाहिँ, तेरो पैसाले एउटा काप्रो लगाइन भन्दा
चाहिन्छ। अब त्यो त अब कात्रो लाइस कि पेन्टी लाइस कि कट्टु लाइस कि त्यो त घन्टाको मलाई थाहा हुन्छ के के लाइस। तर पैसा पठाएर चाहिएन वापस। मेरो यहाँ बाउ दुबईमा, यहाँ मेरो बाउ छ, बाउ आमा छ।
कति पैसा पठाइदिएको थिइस्? थुक्क यो जिन्दगी नि यो।
फेरि दुबईमा आएर पनि फेरि रुँदै कराउँदै फोन चाहिँ नआओस् होला होइन।
तँलाई त को हो र तँलाई फोन गरिराख्ने? म फोन गर्ने थिएँ भने पहिलेदेखि गरिहाल्थेँ नि।
झुन्डेर मर्छु, हाम फालेर मर्छु, बिल्डिङबाट हाम फाल्छु होइन।
तँलाई फोन पनि गरेको थिएँ मैले तँलाई है। तैँले त मलाई कहीँ गएर गरी खान दिन आँटेनस् त भत्ताको सन्तान। तेरो आमाले कुन कोखबाट चाहिँ जन्माएको थियो तँलाई राक्षस घमण्डी।
खै सोध न तेरो आमालाई, तेरो सासूलाई कहाँबाट जन्माएको भनेर।
सासु मासाले आफ्नो बुहारीलाई दुःख पर्दाखेरि दुनियाँभरि त्यसको बुढालाई धरी भन्न लगाउनेले मेरो त्यस्तो सासु हुन्छ भने तेरो आफ्नो आफन्त एकजना न एकजना पठा न। त्यतिखेर पनि म कागज गर्छु भनेको थिएँ त, किन अहिले म सास समुद्र पारेको छु, मलाई किन टर्चर दिइराखेको छस् अहिले? तैँले पनि गर्न सक्छस् त, तेरो अडाको दाजु छ त नि होइन रुद्र, उसलाई भन्नु न, उसले पनि गर्न सक्छ त। मान्छे भेला पार, म पनि मेरो आफ्नो आफन्त पठाउँछु अनि गरौँ न भोलि कि त पनि जाँदै रहेछस् 15 दिनमा। मान्छे भेला पार, म यतैबाट गरिदिन्छु। त्यति नै यति नै गर्दै गइस् भने फेरि मुद्दा केस हालिदिनु नपरोस्, दिनरात टर्चर दिस् भने मर्छस् फेरि।
कसरी अगाडि बढ्न चाहनुहुन्छ?
त्यो अरूको केटी परेको पनि फेरि नि तिम्रो दुइटालाई जगाइदिन्छु फेरि।
तपाईँ अब।
त्यहाँदेखि त्यो तिम्रो दुइटासँग मिलेर तैँले कतिसम्म गरेको छस् त मलाई पो थाहा छ त। जगाइदिन्छु फेरि म बालमुद्दा केस लाएर, त्यति कसम
ए त्यस्तो जाँदा बाउ मुद्दा साउ मुद्दा आमा केस बाउ केस त मलाई डर भएन क्या। सक्सेस पनि गर्न, प्रोसेस गर्न अगाडि चालु भएर के केटी।
त्यो केटीलाई पनि निकाल, त्यो केटीसँग लागेर कतिसम्म नानीहरूलाई कस्तो भन्थिस्, घरमा फोन गर्दा कसरी शब्द गर्थिस्, दिनरात रन्डी भालुनी घरबेटीलाई फोन गरेर त्यो घरबाट लगाइदिए तर बाबाले किनेर
अनि त्यो त अनि बुढी कन्ट्याक्ट, अनि बुढी कन्ट्याक्ट होइन, अनि बुढी कन्ट्याक्ट बिन भएपछि वाइफाईहरू किनिदिने मैले, अनि अरू केटासँग चाहिँ त्यहाँ हरेक कुरा मोज मस्ती गरेर बस्ने बसिसकेपछि अनि म चाहिँ के तेरो प्रकार म चाहिँ बोल्न नपाउनु, ल्याउन नपाउनु मैले?
अरे कतिवटासँग केटी चाहिँ फेर्छस् हौ?
ए
एउटा रोज मेरै गाउँको केटीसँग नि बोल्ने, उता गाईघरकोसँग नि बोल्ने, अर्कोसँग नि बोल्ने, कतिवटा चाहिँ थोप्रा तेरो कतिवटा बिकाउँछस् हौ थोप्रालाई।
अब डिभोर्स भनेको अब दिन्छ दिँदैन तेरो टपमा छ, तर मलाई चाहिँ डिभोर्स चाहियो, त्यही हो।
म तसँग बस्दै बस्दिनँ।
अब त कमाउने ठाउँतिर आइहालेछस् है, अब भाउ त बढ्न थालिगएछ, त्यस्तै होला। अब कागजपत्र चाहिँ कहिलेसम्म दिनुहुने हो निर्णय गर्नु होला, त्यही हो।
कागज पहिले म भन्दैछु त, तैँले रेडी पार न, म ओके गरिदिइहाल्छु भन्दैछु त। मसँग त अहिले पैसा पनि छैन, त पैसा हुनेवाले खाले छस् होइन, म त भर्खर आएको छु मसँग।
अब मैले चाहिँ होइन, मैले चाहिँ के तर्फले मेरो बुढीसँग डिभोर्स गर्नु पर्यो भनेर भन्नु भने बुढी लिएर आइज भने चाहिँ के बुढी चाहिँ कुन अर्काको बुढी लिएर जानु त चौकीमा कि के?
त्यसरी गर्न, त्यस्तै तैँले सोचिस् भने मलाई चाहिँ नेपालमा हुँदाखेरि के आधारले 4 लाख रुपियाँ पैसा दिन्छ डिभोर्स गर्ने त भनेको?
त्यो भनेको त्यो त भनेकै हो नि, गइस् त गर्न गइस्।
जा न नेपाल जा, कागज बना, अदालत जा, कागज बना, म यहाँ अनलाइन डिपोजिट गरिदिइहाल्छु नि, के टेन्सन मान्छेस्
अब के गर्ने त? अब यहाँ अब धेरै आज प्रष्ट नै देखियो, विदेशमै देखियो है।
त नि।
अब दुबई नै आएको रहेछ, त्यो पनि ठिकै छ
कस्तो बाध्यताले हो त, कस्तो बाध्यताले
होइन, ठिकै छ। त आइस, सुन सुन, त आइस, तँलाई मैले आएर त नराम्रो यताउति भन्ने कुरा नि भएन। आइस, राम्रो तरिकाले कमा, कुन कम्पनीमा आएको हो, कति स्यालेरीमा आएको हो है, आफ्नो तरिकाले काम गर। अब बिमारहरू भनेको त अब तँलाई भनिराख्नु नपरोस् होइन, थाहा छँदै पनि छ होला तेरो आफ्नो बिमारहरू है। अब राम्ररी नै
जोडिएको मसँग बोलेको बोल न, त्यो यहाँ बिमार तिमार के कुरा गरिरहेको छ?
अन्त अब राम्ररी कमा, राम्ररी गर। मलाई चाहिँ कहिलेसम्मको छिनमान गरिदिन्छ त्यति नै मात्रै हो भने म नानीहरू लिएर जान्छु गएर,
अब जा के अरे,
नानीहरू लिएर जान्छु म
जा न जा, घर जा, घर जा, नानीहरू कसले कसले
जान्छु नि के, सबको ऋण अगाडि तिर्दिन्छु जान र मान्छे राखेर मिटे, यो मिटे राखेर पैसा तिर्दिन्छु सबको अगाडि। कसले टच गर्न सक्छ गरोस् त, म गरोस् त।
तर नानीहरू कसले कुनले दिँदो रहेछ, कुन उयो
ल नानी, ल नानी नदिए पनि यहाँ सुन, ल नानी होइन, नानी नदिए पनि, नानीसँग त म बस्न पाउँछु कि पाउँदिनँ? पाउँछु कि म बाउ हो कि होइन?
के आशाले एक महिनासम्म त फोन कन्ट्याक्ट गर्नुहोस्, विदेशमा हुँदाखेरि चाहिँ जोइन गर्ने कि
के यसलाई त कस्तो भने यसको काल आएको रहेछ हौ, मर्ने काल आएको रहेछ, यसको अन्तिम अन्तिम दिन आइरहेको छ कि। मसँग भेट्न त भेट्छ
को हो र तँसँग भेट्नु पर्ने हो?
निकै साँडे होइन, दुबई आएर त साँडे भएछ है। आमामा।
हुन्छ त तँलाई के मतलब? त दुबई आउँदा कस्तो भयो थिइस्?